हाई एभ्रिवान, म समीर आलम र आज मैले तपाईँहरूलाई यो भन्छु कि आइसिएआई बोर्डकै तपाईँहरूले सिए नेपालबाटै बसेर कसरी गर्न सक्नुहुन्छ। के तपाईँहरूलाई सिए गर्नको लागि आइसिएआई बोर्डको, अब यहाँ त दुईवटा बोर्ड हुन्छ, जसरी हामी नेपाली छौँ भने हाम्रो लागि दुईवटा अप्सन छ। एउटा त हामीले इन्डिया पनि गएर गर्न सकिन्छ, लाइक इन्डियाको सिए पनि गर्न सकिन्छ र अर्को नेपालकै हुन्छ। नेपालको भन्नाको आइसिएएन हुन्छ, आइकेन हुन्छ र इन्डियाको आइसिएआई हुन्छ, ठिक छ। अब आइसिएआई तपाईँले बोर्डको सिए गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले कसरी गर्न सक्नुहुन्छ, के रेजिस्ट्रेसन यहीँबाट हुन्छ कि इन्डिया नै त्यसको लागि जानुपर्छ? सो यसको एन्सर एक लाइनमा भन्नुपर्दा इन्डिया जानु पर्दैन, तपाईँले नेपालबाट पनि बसेर गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम भएन। र नेपालबाट तपाईँहरूले फर्म रेजिस्ट्रेसन पनि गराउन सक्नुहुन्छ। र म यही भन्छु कि आर्टिकलसिप बेला इन्डिया गयो भने त्यो राम्रो हुन्छ। म पनि त्यही अहिले सिए नै गर्दैछु, आजै मैले रेजिस्ट्रेसन गरेको र म पनि त्यही सोचेको छु आर्टिकलसिपतिर मैले इन्डिया जान्छु, अहिले नेपालमै बसेर पढ्छु। र लेक्चरको लागि पनि म भन्नुपर्दा चाहिँ लेक्चर तपाईँहरूले या त इन्डियन लेक्चर पनि लिन सक्नुहुन्छ, तपाईँहरूले जुन पनि सुविधा राम्रो लागिरहेछ त्यो पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले नेपालमा पनि पढाउँछन्, फिजिकल यदि पढ्न चाहनुहुन्छ भने तपाईँले काठमाडौँमा आएर फिजिकल पनि पढ्न सक्नुहुन्छ। सो लेक्चरको लागि कुनै पनि प्रब्लम भएन, मैले भनिदिइहालेँ। र अर्को कुरा के त भन्दाखेरि तपाईँहरूले यदि इन्डिया गएर नै पढ्नु छ भने नेपालकै, अब तपाईँले भन्नुहुन्छ नि कि नेपालबाट हामीले पढेछौँ +2, नेपाली हामी हौँ, तर हामीले गराउनु पर्ने छ लाइक सिए गर्नुपर्ने छ इन्डियाबाट, इन्डिया बसेर त्यो गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ, एकदम पाइन्छ। तपाईँले इन्डियाको लोकेसन पनि हालेर इन्डियामा पनि इक्जाम दिन सक्नुहुन्छ, अथवा तपाईँले यदि चाहनुभयो नेपालमा पनि बसेर गराउनको लागि भने नेपालमा पनि तपाईँले गराउन सक्नुहुन्छ, त्यसमा केही पनि प्रब्लम हुँदैन। अब रेजिस्ट्रेसन कसरी गर्ने, त्यसमा के के गर्नुपर्छ, पेमेन्ट अनलाइन कसरी गर्ने, लाइक इन्टरनेसनल पेमेन्ट भयो नि त, नेपालबाट हामीले इन्डियामा पेमेन्ट गर्नुपर्ने छ भने त्यो पेमेन्ट कसरी चाहिँ गर्ने, सबको बारेमा मैले नेक्स्ट भिडियो बनाइदिन्छु, त्यो गएर हेर्न सक्नुहुन्छ र त्यहाँबाट भन्न सक्नुहुन्छ। र अब यदि तपाईँहरूलाई ज्यान 2027 यसको इक्जाम तिनवटा चाहिँ हुन्छ, सिएको इक्जाम तिनवटा हुन्छ, एउटा जनवरीमा, अर्को चाहिँ मेमा र अर्को चाहिँ तपाईँको सेप्टेम्बरमा हुन्छ। मेमा हुँदैन यार, मार्चमा हुन्छ होला। जनवरी, मार्च र सेप्टेम्बरतिर हुन्छ, तिनवटा इक्जाम हुन्छ, तपाईँले जुन पनि दिन पाइन्छ। अहिले तपाईँले भिडियो हेर्नु भइरहेछ भने मलाई यति थाहा छ कि तपाईँले ज्यान 2027को लागि हो, म पनि ज्यान 2027कै लागि हो, म पनि अहिले प्रिपेरेसन गर्दैछु। र यति त भयो होइन। अब अर्को कुरा के त भन्दाखेरि पेमेन्ट गर्नको लागि केही झ्याउनुहुन्छ त? केही झ्याउँदैन। पेमेन्ट गर्नको लागि तपाईँहरूले चाहिँ नोबिल ब्याङ्क अथवा सनराइज लक्ष्मी ब्याङ्क हुन्छ नि, त्यहाँबाट डेबिट कार्डबाटै पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि प्रब्लम भएन। यो सबै मैले भनिदिइहालेँ। डकुमेन्ट कुन कुन लाग्छ भनेर पछि डकुमेन्ट चाहिँ तपाईँको 10 क्लासको होला, 10 क्लास त तपाईँहरूले पक्कै पनि पढ्नुभएको छ। सो 10 क्लासको तपाईँहरूले सर्टिफिकेट अथवा मार्कसिट जे पनि भनौँ, एउटा कुनै डकुमेन्टलाई एट्याच गरेर गरिदिन सक्नुहुन्छ। त्यही रेजिस्ट्रेसन गर्नुहुन्छ नि, त्यो रेजिस्ट्रेसनको फर्म जब तपाईँहरूले भर्नुहुन्छ नि, त्यही रेजिस्ट्रेसनको फर्म भर्ने बेला तपाईँले त्यो फाइललाई एट्याच गर्नुपर्ने हुन्छ। के के डकुमेन्ट चाहियो म एकचोटि सिरियली भनिदिन्छु है त। एउटा त तपाईँले 10 क्लासको ग्रेड सिट अथवा सर्टिफिकेट चाहियो हुन्छ। अर्को त के त भन्दाखेरि चाहिँ 12 क्लासको तपाईँको ग्रेड सिट छ भने ग्रेड सिट हाल्नु अथवा तपाईँले सर्टिफिकेट पनि हाल्न सक्नुहुन्छ, दुईवटा कुरा त भयो। र त्यसपछि पनि अब तपाईँले फोटो हाल्नुपर्छ, जसरी पासपोर्ट साइज फोटो। र तपाईँले फोटो हाल्ने बेला त्यो सबको बारेमा मैले अर्को भिडियो बनाइदिन्छु कि कति एमबीको हुनुपर्छ, जेपिजीमा हुनुपर्छ, पिडिएफ एउटा बनाइदिनुपर्छ, जेपिजीमा हुनुपर्छ, यो सबको बारेमा मैले अर्को भिडियो बनाउँछु। त्यसमा सबै डिटेली जानकारी तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा मैले हालिदिन्छु, ठिक छ। र यतिसम्म भयो। तपाईँको सिग्नेचर चाहियो हुन्छ, A4 साइजमा तपाईँले सिग्नेचर अथवा वाइट पेपरमा सिग्नेचर गरेर त्यसलाई फोटो गरेर स्क्यान गरेर पनि हालिदिन सक्नुहुन्छ त्यहाँ। र सिटिजनसिप, तपाईँको नागरिकताको फोटो, त्यो पनि पिडिएफ लाइक नागरिकताको फोटो गराएर फोटो खिचेर अनि क्याम स्क्यानरबाट स्क्यान गरेर पनि तपाईँले हालिदिन सक्नुहुन्छ, ठिक छ। यो पाँचवटा डकुमेन्ट चाहियो हुन्छ, अरूको केही पनि चाहिँदैन। रेजिस्ट्रेसनको फी चाहिँ 9000 इन्डियन हो, 9000 आइएनआर 9000 हो, त्यो तपाईँले पे गर्नुपर्ने हुन्छ। चाहे त्यो तपाईँले नोबेल ब्याङ्कबाट गर्नुहोस् अथवा इन्डियाको यदि तपाईँले चाहनुहुन्छ इक्जाम यहीँ दिने, बसेर यहीँ पढ्ने, बट इन्डियाबाट पनि पेमेन्ट गर्नु, लाइक तपाईँको रिलेटिभ कुनै हुनुहुन्छ भने इन्डियाबाट पनि मैले पेमेन्ट गराइदिन्छु भने त्यो पनि सक्नुहुन्छ। मैले पनि इन्डियाबाटै पेमेन्ट गराएको, आजै मैले रेजिस्ट्रेसन गरेको। सो इन्डियाबाट ठिक हुन्छ, किनभने 292 यहाँबाट यदि भन्नुहुन्छ भने तपाईँको 292 पैसा तपाईँको जति पनि हुन्छ नि त्यो काट्छ। बट यदि तपाईँले त्यही इन्डियाबाट गराउनु भयो भने केही एक रुपियाँ पनि एक्स्ट्रा चार्ज लाग्दैन, तपाईँले 9000 मात्र लाग्छ। अब तपाईँले कोर्स कुन लिनु भइरहेछ, पिडब्लु लिनु भइरहेछ कि बिबी भर्चुअल, अरू पनि धेरै जसो प्लेटफर्महरू छ, त्यहाँबाट अब तपाईँले कुन कोर्स लिनु भइरहेछ त्यो त्यसको प्राइस चाहिँ इन्स्टिट्युटमा डिपेन्ड गर्छ, त्यो मैले भनिदिन सक्दिनँ। अब मैले पनि अब फिजिक्सवालाको लिन सोचिरहेको छु, कुनै प्रमोसन होइन, बट मैले लिन सोचिरहेको छु। एज अ ब्रदर मैले सेयर गर्दैछु है त तपाईँहरूलाई। यो सबैको बारेमा तपाईँले बुझि त हाल्नुभयो, सबै कुरा मैले भनिदिइसकेको छु। र अर्को अर्को लाइक रेजिस्ट्रेसन कसरी गर्ने, बुकको लागि पनि तपाईँहरूले एउटा कुरा यो पनि याद राख्नु कि तपाईँले बुकको लागि अर्डर गर्नुपर्ने हुन्छ। त्यो रेजिस्ट्रेसन जुन गर्नुहुन्छ नि, पेमेन्ट गरिसकेपछि तपाईँको मेलमा एउटा आउँछ, मेल आउँछ, ठिक छ। त्यहाँबाट तपाईँले कुपन कोडलाई हालेर अनि बुकको लागि अर्डर गरिदिन सक्नुहुन्छ। त्यो तपाईँको नेपालमा पनि आइहाल्छ, अथवा तपाईँले यदि चाहनुभयो दुईवटा एड्रेस हाल्नु पर्ने हुन्छ, एउटा तपाईँको पर्मानेन्ट एड्रेस त जहाँबाट तपाईँ हुनुहुन्छ, अर्को त के त भन्दाखेरि अर्को तपाईँको अहिले जहाँ हालै बस्नु भइरहेछ त्यो एड्रेस हाल्नुपर्ने हुन्छ। यदि त्यो पनि तपाईँले हाल्नु भइरहेको छैन, लाइक इन्डियाको हाल्नु तपाईँ रेडी हुनु भइरहेछ भने त्यो पनि सक्नुहुन्छ, केही पनि गाह्रो भएन। इन्डियाको एड्रेस म त त्यही भन्छु, इन्डियाकै एड्रेस राख्नुहोस्, किनभने इन्डियामा धेरै छिटै सामान आइदिन्छ। इन्डियाबाट त यहाँ एज कम्पेयर टु धेरै टाइम लाग्छ। यहाँ नेपालमा चाहिँ अब तपाईँले नेपालकै एड्रेस राख्छु, नेपालमै मैले बुक मगाउँछु, त्यो पनि पोसिबल छ, बट हल्का टाइम चाहिँ बढी लाग्छ, आइदिन्छ, केही फरक पर्दैन। तपाईँको काठमाडौँमै चाहिएको छ भने काठमाडौँ पनि आइहाल्छ बुक तपाईँको, त्यसमा टेन्सन लिनु भएन। एकछिन म पानी खान्छु त्यो। सो गाइज, यो सबैको बारेमा मैले भनिदिइहालेँ, सबै चिजको बारेमा मैले भनिदिइहालेको छु। पेमेन्ट तपाईँको नबिल ब्याङ्क अथवा सनराइज ब्याङ्कबाट गर्न पाइन्छ। तपाईँको इक्जाम चाहिँ डिएभी कलेजमा पर्छ, काठमाडौँमै अथवा ललितपुरतिर पनि पर्छ। डकुमेन्टको बारेमा मैले भनिदिइहालेँ। अर्को अर्को भिडियो पनि मैले बनाइदिन्छु, त्यो पनि गएर हेरिदिन सक्नुहुन्छ तपाईँहरूले, त्यहाँबाट पनि हेल्प हुन्छ। लाइक मैले यस्तो यस्तो कन्टेन्ट हेरेँ नि, जुन कि कन्टेन्ट छँदै छैन युट्युबमा, मैले कसरी भरेँ त्यो मलाई धेरै गाह्रो भएको थियो। मतलब मैले गर्नको लागि अब धेरै दाईहरूसँग कुराकानी गरेँ, के कस्तो गर्ने पेमेन्टको लागि, यदि हामीले एड्रेस यहाँको हाल्यौँ र इन्डियाबाट पेमेन्ट गऱ्यौँ त्यो पाइन्छ कि नै, कुनै एरर त आइँदैन नि, तर त्यस्तो केही पनि हुँदो रहेछ होइन, त्यस्तो कुनै पनि कुरा हुँदैन। तपाईँले जहाँबाट पनि जे पनि गर्न पाइनुहुन्छ, सक्नुहुन्छ, तपाईँले कुनै पनि प्रब्लम छैन। आजको लागि यति मैले भन्छु र अर्को अर्को पनि कुन कुन टपिकमा लाइक मैले भिडियो बनाइदिन्छु जुनबाट तपाईँलाई हेल्प होस्। बस, बाई।